ओ ब्रेक ब्रेक ब्रेक। अहिले चाहिँ म क्यानाडाको ओन्टारियोमा छु। ओन्टारियो लेक हेर्नु होला। ओ मैले भन्नु खोजेको यस्तो के, मैले टेकेँ नि, यस्तो हुनसक्छ। अनि माथिबाट कोहीले त्यसो गरिदियो भने तलकोलाई डेन्जर हुनसक्छ। Arts arts everywhere now in monsoon, arts everywhere now in monsoon. अब चाहिँ एडभेन्चर सुरु गर्नु पर्ला जस्तो लागिरह है। त्यो माथि मान्छे यार घन्टी बजाइरहेछन् यार, त्यहाँनिर चार पाँचजना मान्छे यार, दामी छ। यो कुण्डलाई चाहिँ पानीको सोर्स चाहिँ यहाँबाट आउँदो रहेछ। यहाँ माथि पनि कुण्ड छ है, महाकुण्ड। आहा, महाकुण्ड चाहिँ यो माथि कस्तो मजाले फुलहरू फुलेको क्या यो है आन्टी, कस्तो राम्रो के बालुवामा फुलहरू। तल छ। अब त्यो नाक नाकै हिँडेर जान पाए त हुन्थ्यो। यहाँनिर अघि मैले साथीहरूलाई पर्खेको भए मैले यहाँनिर मेन सिन मिस गरिसक्थेँ के। साथीहरूलाई नपर्खिनाले मलाई फाइदा भयो। कहाँबाट आउनुभयो तपाईँ?
हजुर, दुधकुण्ड सोलुखुम्बु तल मपुक जुनबेसी।
कताबाट? ए जुनबेसी हो, हाम्रो मेयर साहबको गाउँ होइन? सब मान्छेहरू फोटो भिडियो बनाउनलाई है। कहाँसम्म जाउँ होला त म? एक राउन्ड कम्प्लिट नगर्नु भन्दो रहेछ। म चाहिँ यहाँ पनि एउटा सानो कुण्ड छ, त्यो कुण्डसम्म पुगेर एउटा नयाँ एडभेन्चर हुनेछ। तपाईँ हाम्रो जर्नी फेरि नेपाली राउटीले त्यति थोरै मात्र देखायो भन्ने हुन्छ। त्यति कुरा मात्रै गर्नको लागि म यहाँ आएको होइन, महाकुण्डै जानुपर्ने हो। तर अब एनर्जी पनि अलि छैन हौ, पानी पानी छ यार। ऊ त्यो मान्छेले घन्टी बजाइरह, त्यहाँबाट जाँदो रहेछ नि यार मान्छेहरू। तर म चाहिँ यताबाट हाम फाल्छु है, यताबाट एडभेन्चर लिनेवाला छु म आज। Totally a new experience in Nepali Raute's vlog. बगरभरि मान्छेहरू देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तोमा त लुवा तलाएर ढुङ्गा पल्ट्यो भने त फेरि यो पानी यति चिसो छ फेरि। ओए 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 ओए, भिज्यो भने त मजा आउँदैन नि त। जनै पूर्णिमाको बेला आउँदाखेरि चाहिँ यो धेरै मान्छेहरूसँग हिँड्न पाइने रहेछ है, फाइदा यो रहेछ। अरूको पनि चर्तीकला हेर्न पाइने रहेछ भनौँ न। कुण्ड पुरै ढाक्यो यार, झ्याट।
अहिले कागभित्रको कुहिरो त कुहिरोभित्रको काग त हुने होइन। म धेरै एडभेन्चर गर्न जाँदाखेरि हराएर रेस्क्यु टिम आउनुपर्ने हुनसक्छ। मेरो पासमा अहिले केही पनि खानेकुराहरू छैन, न पानी छ, न पानी त म यहीँ अहिले खाएर गइहाल्छु चिसो पानी। त्यस पछाडि बाटो भुलेर हरायो भने मैले के खाने हो, यो हिमालमा म कसरी बाँच्ने हो? विभिन्न प्रश्नहरू मेरो मानस पटलमा आइरहेका छन्। भिरबाट लड्यो भने मलाई कसले रेस्क्यु गर्ने होला, होइन? तर पनि for my subscribers I'm doing this. हेर्नुहोस् अब म यहाँ माथि के छ, पक्कै पनि यहाँ कुण्ड हुनुपर्छ, किन पानी आइरहेको छ त्यहाँ, त्यो नसाबाट रगत बगिरहेको छ। त्यो कुरा देखाउन गइरहेको छु है। घामले कुहिरोलाई दम दिइरहेछ दिन चाहिँ, तर कुहिरो भगाउन सकिरहेको छैन। कुनै यहाँ ट्र्याक छैन, कोही मान्छेहरू यहाँ गइरहेको छैनन्। That is why Nepali Raute is giving a try. Amazing adventure. बिहान पानी पनि खाएन, पानी चाहिँ म फेरि चिसो पानी खाएर भयो भने अलिकति बडीलाई हाइड्रेट गर्छु है त। सातचोटि खान्छु। यो तालको छेउछाउमा कमिला जस्तो देखिरहनु भएको छ तपाईँहरूले। यी मानिसहरू हुन्। मैले जुमलाई थोरै घटाइदिएको छु। Nobody I think is following the route that Nepali Raute is taking now. I don't know. Let's begin climbing the rock, okay? एउटा न एउटा एडभेन्चर नगरे त मजै आउँदैन जिन्दगीमा। आहा, कस्तो लचक लचक हिँड्यौँ, माथि हिँडे जस्तै भइरहेको छ। पानी पऱ्यो भने नि मसँग खासै केही समस्या छैन। बिहान उठेर नुहाएँ मैले, चिसो अझै यहाँ फेरि तिन खाइदिन्छु है त। यस्तो मिठो पानी छ नि। हो, लगभग भर्टिकल हाइट 100 मिटर होला। खानेकुराहरू मेरो केही पनि छैन, तर हिजो बेलुका मैले काजु खाएको थिएँ। त्यही काजु मैले त्यो काजुको डाइटलाई फाइटमा परिवर्तन नगरेर अब म यो सानो डाँडो चढेर हेर्दैछु त्यहाँ के छ। मलाई साह्रै नै क्युरियोसिटी भएर मेरो घरि बसी बसी हेर्ने अल्छी सब्सक्राइबरहरूलाई, मेरो भिडियो पुरै नहेर्ने सब्सक्राइबरहरूलाई पनि देखाउन गइरहेको छु। मेरो जुत्ता क्लाइम्बिङ स्पेसल जुत्ता होइन, नेपाली प्रोडक्ट गोल्ड स्टार हो। कस्तो राम्रो कला छ। म सिधै भर्टिकल नलिएर स्ल्यान्ट स्ल्यान्ट लिन्छु। बेला बेलामा तालको पनि दृश्य देखाउने छु। एउटा this could be the thumbnail maybe. अब मैले मेरो कोर्सलाई अलिकति यो ढुङ्गै ढुङ्गाबाट अलिक अगाडि जानेछु। जाँदाखेरि फाइदा के छ नि, ढुङ्गामा ग्रिप छ होइन, चिप्लिँदैन, but it is equally dangerous as well. किनकि एउटा ढुङ्गाले क्र्याक पार्यो भने मेरो खुट्टा जे पनि हुनसक्छ।
बट I believe यो ढुङ्गाहरू कम्तीमा 20-30 वर्ष, सयौँ वर्षदेखि हो, तर ढिलोमा पनि 20-30 वर्षदेखि यहाँनिर बसिरहेका छन्। आशा गरौँ एकदमै। जोखिम धेरै कुराहरूको छ। अघि एउटा साथीले जोसिएर महाकुण्ड जाने साथी भयो भने म दुई चारजना साथी भयो भने गइदिन्छु भन्दै थियो। गफाडी मुला जाउँ भनेको त्यहाँ माथि क्र्याकहरू आएको छ अरे, हिमताल फुट्न सक्छ। अब भन्छ बा जाठा, माथि हिमताल फुट्यो भने हामी यहाँ तल घुम्नेलाई छोड्छ त? क्वेसन पनि म बारम्बार भन्ने गर्छु, सजिलो त घरको ओछ्यानमै थियो नि, आमाले भात पकाएर खान दिन्थिन् होइन, नभए आफै पकाइन्थ्यो। यति दुःख गरेर किन आउनु? ऊ त्यो डाँडामा मान्छेहरू छन्, तलबाट उक्लिरहन् यो डाँडामा। I think I'm up to the middle until now. तर धेरैहरू अहिले ढुङ्गाहरू माथिबाट आयो भने पनि मैले ठुलो ढुङ्गाको सहारा लिएर होइन, तल कोही पनि छैन, त्यसै कारणले यहाँबाट ढुङ्गा गुल्ट्यो भने नि क्याजुअलिटी हुनेवाला छैन। यदि यहाँ अरू मान्छेहरू पनि थियो भने म यसरी हिँड्नेवाला थिइनँ। अब माथिबाट ढुङ्गा आयो भने म यस्तो गर्छु अनि त्यो ढुङ्गा यो माथिबाट सट्ट शिर नागेर जान्छ, नेपाली राउटेको ज्यान पनि बच्छ। कस्तो टोइलेट गर्नु मन लाग्यो मलाई, नेचरमा आएपछि यो जहिले पनि हुन्छ कि मलाई यार। अब टोइलेट त गर्ने, तर टोइलेट पेपर पनि ल्याइनँ। म टोइलेट पेपर बोकेर हिँड्ने मान्छे होइन, बोक्न चाहिँ बोकेको थिएँ आज चाहिँ this time. अझै भर्टिकल हाइट 30-40 मिटर बाँकी छ। Nepali Raute is little bit स्या suffocation, like breathing problem. Yesterday I had a oxygen level checkup, गर्मी भयो अनि मेरो अक्सिजन लेभल 82 थियो, which is quite normal. And pressure मेरो लास्ट 5 इयर्सदेखि मेरो प्रेसर पनि नर्मलै छ, एकदम एक्ज्याक्ट छ, 120/80 छ, because of my discipline है, एक्सर्साइज रनिङले गर्दाखेरि। यहाँ घोडाहरू त चर्न आउँछन् होला उस्तै परे, भनेपछि चौपाया त हिँड्छन् भने म किन नहिँड्ने है। हेर्दा हेर्दै ताललाई अहिले पुरै छेकिसकेको छ। तर क्विक टिप्स पनि दिन चाहेँ तपाईँहरूलाई, हाइकिङहरू जाँदाखेरि पानीहरू बोक्ने, डिहाइड्रेट गर्ने। यहाँ पनि म पानी खान्छु, मेरो घाँटी पनि हल्का दुखिरह। मैले अहिलेसम्म चिसपानी त खाएको थिइनँ, तर अहिले चाहिँ मैले खाइदिएँ, किनभने I don't want to risk my life है। मान्छेको शरीर हो, जे पनि हुनसक्छ, एक सेकेन्डमा तलमाथि जे पनि हुनसक्छ। यताबाट गयो भने धेरै पहिरो झर्न सक्ने चान्सेसहरू छ, यताबाट गयो भने पनि त्यस्तै छ। सो म यता गएर छर्की छर्की जान्छु एन्ड then यता पनि आउँछु है त। You guys keep watching. कैलाशपति शिवले फेरि मलाई आशीर्वाद दिए भने फेरि कुनै दिन म यहाँ फेरि आउन सक्छु, महाकुण्ड गर्न सक्छु, ड्रोनहरू सबै कुरोहरू लिएर होइन, अझ आफूलाई स्पेसल विक इक्विप्ड गरेर। हेलो, अरूभन्दा के फरक गर्नै पर्छ कि, अरू गएको ठाउँ गएर के गर्ने। टोइलेट पनि गर्नुपर्ने स्थिति आइरहेछ, ढुङ्गाले पुस्नुपर्ने हुन्छ। चाक आज खस्रो बनाउने भयो, खस्रो ढुङ्गाले त अब यो यस्तो ठाउँमा मलाई पवित्र ठाउँलाई अपवित्र बनाउनु त मन छैन, तर पनि मलमूत्र पनि हाम्रो प्रकृतिकै एउटा पार्ट हो नि होइन, त्यसलाई पनि अन्यथा गर्नु हुँदैन। यहाँ पानीको मुहानमा नबुन्दी गरेर कतै यसो हेरेर म चाहिँ विसर्जन गर्नेवाला छु र यो चाहिँ मेरो विसर्जन चाहिँ वर्ल्डको हाइएस्ट पोइन्टमा मूत्र र मल विसर्जन पनि हुनेछ भन्ने जानकारी गराउँदछु। खुल्यो खुल्यो खुल्यो। लिएर बस्छ है। यहाँबाट ताल फुट्ने सम्भावना हामी देख्न सक्छौँ। यस्तो कुरा कहिले पनि नहोस्, अहिले त हुँदै नहोस्। बस्छ है। यहाँबाट ताल फुट्ने सम्भावना हामी देख्न सक्छौँ। यस्तो कुरा कहिले पनि नहोस्। माथि जाने कि त महाकुण्ड, अझ माथि नै होला नि महाकुण्ड भन्ने। महाकुण्ड कुन हो? यही हो। महा भनेपछि त ठुलो हुनुपर्ने हो नि त, हो र? ए ल है, लोकलहरूको यहाँ कुरा सुन्दाखेरि म चाहिँ महाकुण्ड भनेपछि त्योभन्दा ठुलो होला, अझ माथि होला भन्ने सोचिरहेको क्या।
आमा ल ल मसँग छौ।
अब झर्दैछु तल है, तपाईँहरू देखिसक्नुहुन्छ। एकदम झर्न झन् रिस्की छ है, यस्तो यस्तो ढुङ्गाहरू छ। म एकदमै सकेसम्म यस्तो कताबाट जाउँ होला, उतापट्टिबाट बालुवा बालुवा छ, यताबाट ढुङ्गै ढुङ्गा छ। एउटा ढुङ्गा मिस भयो भने क्र्यापै पार्न सक्छ, त्यही भएर फेरि यताबाट छिटो हुन्छ मलाई। एनिवेज केही छैन, जहाँ रिस्क छ त्यहाँ रिवार्ड पनि छ, समयको बचत हुन्छ। म एकदम विचार गरेर जानेछु। बाख्रा चराउँदाखेरि अलिअलि यस्तो भिर हिँडेकै मान्छे हो म, नेपाली राउटेलाई डर छैन। अब फेरि खुल्ला जस्तो भइरहेछ, अहिले चाहिँ खुलेन। कोही माथि छ भने मलाई रिस्क हुनसक्छ, त्यही भएर ढुङ्गा नगोल्टा भन्नु पऱ्यो। मेन चाहिँ यताबाट आइरहेको छ कि मान्छेहरू दर्शन गरेर, त्यही भएर रिस्क चाहिँ यताबाट छ मलाई। यस्तो छड्के छड्के हिँड्नुपर्छ, कोही तलबाट नै आइरहेको पनि छैनन्। यो मलाई विश्वास छ यो ढुङ्गाहरू एकदम फिक्सै भएको होलान्, मोस्ट अफ देम। यद्यपि केही ढुङ्गाहरू रिस्की पनि हुनसक्छ। फिल्मिङ गरिरहनु पनि त्यति राम्रो चाहिँ होइन, तर पनि यो भिडियो पोस्ट भयो भने म बाँचेँ, यो भिडियो पोस्ट भएन भने मेरो अन्त्य यहीँ भयो भन्ने बुझ्नु पऱ्यो, अथवा मलाई हस्पिटलमा पुर्याइनेछ। धामी झाँक्रीहरू ढ्याङ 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 गरिरहन्। This could be another thumbnail. Multiple choices. Thumbnail सम्नेल सबै बनाइयो। अब चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ ढुङ्गाहरू एकदम कम छ यहाँनिर, ठुलो ठुलो ढुङ्गा छ, तर ठुलो ढुङ्गा एकदम धेरै स्टेबल भएर बस्छ, सर्फेस एरिया धेरै हुँदाखेरि स्टेबल हुन्छ। त्यही भएर मैले चाहिँ यो उताको सेक्सन छोडेर यताबाट आइरहेको छु। म कुरा गर्दै जान्छु, तपाईँहरू तालको यो अद्भुत दृश्यलाई हेर्नुहोला दर्शकवृन्दहरू। खुल्यो खुल्यो, फेरि यता यहाँ माथि पनि यता पनि ताल छ भन्ने सुनेको छु। यहाँ 108वटा ताल छ भनेको छु। मेबी यो चाहिँ with counting very very small साइजेस लेक हुनसक्छ है। यस्तो फर्ममा हिँडे जस्तो भइरहेछ। अब रिस्क छ, मेरो गोप्रो लड्यो भने मेरो गोप्रो जाने चान्सेस छ। आफूलाई पनि यसरी हामीहरूले सुने आवाज। अब म त्यहाँ गएर मन्दिर देखाउँछु है। कस्तो राम्रो च्याउ छ कि यो भिटामिनहरू होला है, आयुर्वेदिक होला है, यो कोल्ड रेसिस्ट्यान्टको औषधि बन्न सक्छ प्रयोग गऱ्यो भने, रिसर्च गऱ्यो भने। कस्तो राम्रो राम्रो छ हौ यहाँनिर आर्ट्सहरू, नेचुरल आर्ट्स के। ऊ छ्यापी जस्तै रहेछ यार यो त, दालमा हालेर खान्छौँ हामी। यहाँ चाहिँ धेरै अगाडि पहिरो गयो होला, अनि यहाँ चाहिँ घाँसहरू पलाइसक्यो क्या, कमब्याक भइसक्यो। यस्तो भइरहन्छ है यो। यी तल तल गिर्खा पनि हामी देख्न सक्छौँ। अब मैले घाँसवाला जाउँ कि जङ्गल सफारीतिर जाउँ कि डेजर्ट सफारी जाउँ? Jungle safari or desert safari, what do you prefer guys? यताबाट रिस्क कम छ, यताबाट रिस्क धेरै छ। I always reward risk over, होइन? ओ मजा भयो हिँड्नलाई यार, भोक पनि लाग्यो यार, लास्ट भोक लाग्यो। तपाईँहरूले उठेर खाइसक्नु भयो होला। ओ रिस्क ओभर रिवार्ड। यहाँ ठुलो ढुङ्गामा टेक्दैछु, ठुलो ढुङ्गामा रिवार्ड हुन्छ क्या, रिस्क हुँदैन। ओ त्यो माथि मान्छे पुगेको नि यार। हेलो, मन्दिर चाहिँ तल छ। यो मन्त्र बुद्धको मन्त्रहरू चाहिँ तल होइन, माथि माथि झुन्याउने चलन छ नि त। हावाले सन्देशहरू, बुद्धको सन्देशहरू चाहिँ हावाले टाढा टाढासम्म फैलाओस् भनेर अरे के, हावा उड्ने लाग्ने ठाउँमा हाइटमा राखिँदो रहेछ के। मैले नि यो एकजना विदेशीको ब्लगबाट थाहा पाएको यार। जे होस् नलेज लिनु हो, जसकोबाट लिए पनि हुन्छ। ओए ओए ओए, कोही माथिबाट आइरह नि त ढुङ्गा उल्टा भने त मेरो ज्यान रिस्कमा छ त यार। ओ नुमर पनि खुलेछ यार। ओ ओ ओ ओ ओए, लड्यो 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 लड्यो। अब म जङ्गल सफारीतिर आइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ मलाई। जङ्गल सफारीमा छु म अहिले, हरियालीतिर आइसकेको छु। ठुलो ढुङ्गा चाहिँ लडिहाल्दैन भन्ने मेरो विश्वास छ। अब म डेजर्ट सफारीतिर जान्छु। अनि म चाहिँ यहाँबाट झरेर फेरि यताबाट जान नमिल्ने रहेछ। पानी माथि कोही कोही त उताबाट हिँडिरहेको थियो। ए फन्का हान्न नमिल्ने भनेको हुँदैन भनेको कारण त्यही रहेछ के। यहाँ पानी छ, यो पानी त लास्ट चिसो हो नि त, फन्का हान्न सके पो त। मैले त बिहान बल्ल बल्ल नुहाएको। ओ मैले भन्नु खोजेको यस्तो के, मैले टेकेँ नि, यस्तो हुनसक्छ। अनि माथिबाट कोहीले त्यसो गरिदियो भने तलकोलाई डेन्जर हुनसक्छ, त्यही भएर एकदम ध्यान दिउँ है। सकेसम्म माथि पनि नुम्बुर साप खोल्दै हुनुहुन्छ माथि। अब त मलाई लाग्दैन माथि कसैले ढुङ्गै गुल्टायो भने पनि, किनभने ओ ब्रेक ब्रेक ब्रेक। अहिले चाहिँ म क्यानाडाको ओन्टारियोमा छु। ओन्टारियो लेक हेर्नु होला। क्यानाडा पनि ब्युटिफुल रहेछ है, एकदम नेचुरल रिसोर्स भएको देश। अब मेरो मुख त कति हेर्नु, तर पनि हेर्नु यस्तो एडभेन्चर गराउने मान्छे हो। घरमा सुती सुती तिमीहरूलाई एडभेन्चर भइरह, गाह्रो त मलाई पो भएको त होइन। न युट्युबबाट पैसा आउँछ। ओए प्लुत प्लुत चिप्लिन्छ त यार। जति सहज बाटो आयो त्यति मैले हेलचेक्राइ गरिरहेको छु नि त, अनि चिप्लिरहेको छु क्या म। अब म यहाँ गएर दर्शन गर्छु अनि बाटो तताउँछु। भोक पनि लागेको छ, तल गएर केही तातो चिसो खानु पऱ्यो। साथीभाइहरू कता कता पुगेका हुन् त्यो पनि पत्ता गर्नु पऱ्यो। यहाँबाट मान्छेहरू यस्तो उकालो रक्की उबाट चढेर गइरहन् क्या माथि। हुन त म पनि अहिले गएकै हो। अब धामीहरूले यहाँ के के गर्दैछन् हेरौँ है त। ऊ धामीहरू त माथि पुगेछन्, टुङ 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 पो माथि जब सुन्छु त म त। Feeling exhausted man after long. कस्तो फुलेको हो है, बगरभरि मान्छे मान्छे देख्न सक्छौँ हामी। नुम्बुर साप फेरि फुल्नु भएको छ। जस राम्रै मौसम भएर महादेवले यो मौका छोप्यो होला। नेचुरल कार्पेट, ग्रिनरी, यसको यो धामी झाँक्रीसहित आउने। अब बाटोमा केही भूत प्रेतहरू छ भने साइड लाग्छ भनेर नि होला। अनि अर्को इन्टरटेनमेन्ट पनि भयो त्यो होला। अर्को त अरू सिग्निफिकेन्स के होला कसैलाई थाहा छ भने let me know in the comment है त। ओइ पानी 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 मेन सबैको कल्याण होस्। यो चाहिँ कस्तो फुल रहेछ हौ, बालुवामा पनि फुल्दो रहेछ, घाँसमा पनि फुल्दो रहेछ, यो ढुङ्गामा पनि फुल्दो रहेछ। यो फुल ए arts, arts everywhere now in monsoon, arts everywhere now in monsoon. खोइ त अनि पूजा सक्यो? ए म त महाकुण्ड पुगेर आएको नि।